नमस्ते, म उदय राज आचार्य। आज हामी अर्को नयाँ भिडियो लिएर उपस्थित भएका छौँ। आज हामी भवन अथवा रेसिडेन्सियल, कमर्सियल कुनै पनि प्रकारको भवनको अब कस्ट इस्टिमेट कसरी तयार गरिन्छ त्यो विषयमा आज हामी पहिलो स्टेपमा अब फाउन्डेसनको इस्टिमेट कसरी गर्ने भनेर सिक्न गइरहेका छौँ। त्यसको लागि अब मसँग यहाँ एउटा ड्रइङ रहेको छ। मसँग एउटा स्क्वायर प्याटर्नमा एउटा ड्रइङ रहेको छ। यो ड्रइङबाट अब हामीले इस्टिमेट सिक्नेछौँ। यो अटोक्याड ड्रइङ पहिल्यै हामीले एउटा क्लाइन्टको लागि बनाएका थियौँ। अब यो प्लानबाट हामी अब कसरी चाहिँ इस्टिमेट गर्न सक्छौँ। सुरुमा अब हामी फाउन्डेसनको इस्टिमेट गर्ने हौँ। त्यसको लागि अब हामी फाउन्डेसनको ट्रेन्च फुटिङ प्लानमा जान्छौँ। सबभन्दा पहिला फुटिङ प्लानमा अब यो हाम्रो फुटिङको साइजहरू यहाँ तपाईँले देख्न सक्नुहुन्छ। फुटिङ F1, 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 त्यसै गरी सबै यो फुटिङको डिजाइन F1 टाइपमै भएको छ। अब इस्टिमेट सुरु गर्नको लागि एउटा हामीसँग ड्रइङ हुनु पर्यो, हार्ड कपी अथवा सफ्ट कपी। सफ्ट कपी भए अझ सजिलो हुन्छ, हार्ड कपीबाट पनि गर्न सकिन्छ। हार्ड कपीबाट अब आफैले अटोक्याड फेरि नयाँ बनाएर अथवा ड्रइङबाट मात्रै हेरेर पनि गर्न सकिन्छ। त्यसको लागि अब हामी जाँदैछौँ एक्सेल। एक्सेलमा अब यो सिट नम्बर 1 मा हामी यसलाई रिनेम गर्छौँ र यसमा हामी डिटेल एस्टिमेट सिट हामी तयार गर्यौँ। अब डिटेल एस्टिमेटमा के के पर्छ त भन्दाखेरि अब सिरियल नम्बर, त्यस पछाडि डिस्क्रिप्सन अफ वर्क्स भयो, त्यस पछाडि नम्बर भयो, त्यस पछाडि लेन्थ, ब्रेथ, हाइट, क्वान्टिटी अनि युनिट, त्यस पछाडि रिमार्क्स, यो रिमार्क्स भयो। अब यसलाई फर्मेटिङ गरौँ। यहाँ डबल क्लिक गरेपछि यो सोही अनुसारको सेपमा आयो। अब सबभन्दा सुरुमा क्याप्स लक ए लेखेर सिभिल वर्क्स लेखौँ। त्यस पछाडि सिभिल वर्कको फर्स्टमा के आउने भयो त भन्दाखेरि सबैभन्दा पहिला अब हामीले घर बनाउँदाखेरि जग खन्नुपर्ने हुन्छ। सो कारणले अब जगबाटै सुरु गर्नु पर्यो। अब एक्सकाभेसन, सुरुमा जगमा हामीले एक्सकाभेसन गर्नु पर्यो। Excavation of foundation. अब हामी हाम्रो ड्रइङतिर जाउँ। एक्सकाभेसन, यो फुटिङ प्लान भयो, यो ट्रेन्च प्लान भयो। अब तपाईले देख्न सक्नुहुन्छ फुटिङ प्लान यो भयो, ट्रेन्च प्लान यो भयो। अब यो हाम्रो दुईटा ट्रेन्चको बिचमा थोरै मात्र ग्याप छ। यति ग्यापमा चाहिँ माटो नअडिने कारणले ट्रेन्च प्लान बनाउँदाखेरि हामीले ठुलो बनायौँ। अब तपाईले यहाँ डाइमेन्सन दिनुस्, 6 फिट 3 इन्ची, यो पनि 6 फिट 3 इन्ची। हाम्रो 1800 भनेको 6 फिट हुनुपर्ने हो, तर 3 इन्ची एक्स्ट्रा खनियो ताकि चाहिँ अब त्यहाँ काम गर्न जान सजिलो होस्। हाम्रो जाली तलको हाम्रो फुटिङ जाली माटोमा चाहिँ नछोइयोस् भनेर 3-3 इन्ची चाहिँ एक्स्ट्रा चाहिँ हामीले यहाँ खनिएको छ। यो यस्तो भयो, यो भयो। अब तपाईँले अब एस्टिमेट गर्दाखेरि ग्रिड वाइज गर्नुभयो भने पनि सजिलो हुन्छ। ग्रिड वाइज गर्दाखेरि अब हाम्रो यो ग्रिड वानको फुटिङहरू यो भयो। ग्रिड वानको फुटिङ र ग्रिड फोरको फुटिङ चाहिँ हाम्रो सेम साइजको भएको कारणले अब हामीले यहाँ पार्टिकुलर्समा grid 1 2 1 shift and caps lock grid 4 2 4 भयो। अब यसमा कतिवटा छ त्यो फाउन्डेसनको साइज गर्नु पर्यो। 1 2 3 4 5 6 7 8 9, 9वटा चाहिँ हाम्रो फुटिङ रहेको छ भनेपछि 9 लेख्नु पर्यो। हाम्रो ड्रइङ अब फुटमा भएको कारणले हामी एस्टिमेट पनि फुटमै गर्छौँ। अब 6 फिट 3 इन्ची भनेको 6.25 हुने भयो। यो कसरी 6.25 किन भयो भन्दाखेरि is equal to 3 divide by 12 भनेको एक फुटमा 12 इन्ची हुन्छ। त्यसलाई चाहिँ अब हामीले करेस्पोन्डिङ फुटमा लैजानको लागि डिभाइड बाई 12 गरेपछि यो 0.25 आउने भयो। त्यसरी नै 6.25 पनि भयो। 6.25 लेन्थ र ब्रेड्थ दुइटै बराबर छ। त्यसै गरी अब यसको हाइट चाहियो हामीलाई। हाइट हेर्ने कहाँबाट भन्दाखेरि हाइट हेर्नलाई अब हामी यहाँ फुटिङ प्लानमा जानु पर्यो। फुटिङ प्लानमा हाम्रो यो ग्राउन्ड लेभल यो भयो। ग्राउन्ड लेभलबाट तल कति खन्नु पर्यो भन्दाखेरि हाम्रो सोलिङ पिसिसी सबै गर्दाखेरि 6 फुट खन्नु पर्यो। हाइट कति भयो? 6 फुट भयो। इक्वल टु भयो। अब क्वान्टिटी निकाल्नको लागि यो इन्टु यो इन्टु यो इन्टु यो गरेपछि यो के आयो हाम्रो? यो हाम्रो अर्थवर्क आयो क्युबिक फुटमा। क्युबिक फुटमा चाहिँ हाम्रो यो 9वटा चाहिँ फुटिङको चाहिँ अर्थवर्कको भोल्युम आयो। अब त्यसै गरी हाम्रो अब ट्रेन्च प्लानमा जाउँ र यो बिचको चाहिँ कम्बाइन फुटिङ त होइन, तर यसको चाहिँ थोरै मात्र ग्याप रहने भएको कारणले एकैचोटि खन्दाखेरि काम गर्न सजिलो हुने भयो। त्यो माटोको डिस्को नखस्ने भयो। क्लिन इन्भाइरोमेन्टमा हामीले काम गर्न सकिने भयो। त्यो भएपछि अब यसको डाइमेन्सन लिने, चौडाइ अब 12 फिट 3 इन्ची हुने भयो, लम्बाइ 12 फिट 6 इन्ची भयो, चौडाइ चाहिँ 6 फिट 3 इन्ची भयो। यो सेक्सन कतिवटा छ? एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा। अब यो ग्रिड 2 2 एन्ड 3 3 मा चाहिँ अवस्थित छ। त्यो भएपछि हामीले यसलाई grid 2 comma 2 shift and caps lock grid 3 space 3 भयो। कतिवटा छ? पाँचवटा छ। लम्बाइ 12.5 हुने भयो, 6 इन्ची भएको कारणले। त्यस पछाडि 6.25 यो भयो। हाइट सेम नै हुन्छ, 6 भयो। त्यस पछाडि यो हाम्रो आयो, यो पनि क्युबिक फुटमै आयो। यसरी अब हामीले फाउन्डेसन एक्सकाभेसनको फुटिङको काम सक्यौँ। अब यो फुटिङको काम अहिलेसम्म हामीले यो फुटिङको काम मात्र सक्यौँ। त्यसरी नै अब वालको लागि पनि एक्सकाभेसन गर्नु पर्यो। यो पोर्सनलाई अब तलबाट चाहिँ टो वाल दिनु पर्यो। अब यहाँ फुटिङमा हाम्रो कसरी डिस्क्राइब गरेको छ यहाँ हेर्नु पर्यो। अब कुन लेभलबाट फुटिङ पछाडि कुन लेभलबाट खन्ने भनेको छ। जस्तो हाम्रो अब लोवर टाई बिम चाहिँ ट्रापेजोइड सेक्सनको जस्ट माथिपट्टि भएको कारणले अब हामीले यो लेभलभन्दा तल सोलिङ पिसिसी आउने गरेर चाहिँ खन्नु पर्यो।
यो लेभल भनेको कुन कति रहेछ, 3 फिट 2 इन्ची यो लोवर टाइबिमको लोवर पोर्सन भयो। त्यसभन्दा तल सोलिङ र पिसिसीको भाग राखेर चाहिँ हामीले खन्नु पर्यो। अब त्यस भनेपछि हाम्रो अब यो हाइट कति हुने भयो भन्दाखेरि हाइट हामीले 3 फिट 2 इन्ची प्लस 1 फिट गऱ्यो भने हाम्रो सोलिङ पिसिसीको लागि पनि एक्सकाभेसन हाइट पुग्ने भयो। भनेपछि हाम्रो 4 फिट 2 इन्ची चाहिँ हाइट रहने भयो। त्यस पछाडि अब अरू लेन्थको लागि हामीले यहाँ अब यो मेजरमेन्ट गरौँ। अब यो कति रहेछ, यो 7 फिट 9 इन्ची रहेछ यो ट्रेन्च। भनेपछि अब यो लाइन सबै 7 फिट 9 इन्ची हुने भयो। त्यसै गरी यो पनि सेम हाम्रो कोलुमहरू इक्वल इन्टरभलमा भएको कारणले यो लेन्थ पनि 7 फिट 9 इन्ची आयो। त्यसै गरी यो पनि 7 फिट 9 इन्ची आयो। यो 14 फुट हुँदाखेरि 7 फिट 9 इन्ची आयो। अब उतापट्टिको ग्रिड अलिकति 6 इन्ची बढी भएको कारणले 8 फिट 3 इन्ची आयो। यो पनि 8 फिट 3 इन्ची आयो। र सबभन्दा छोटो यहाँनिर चाहिँ अलिकति कम आउँछ हाम्रो। यसलाई यसरी चाहिँ हामीले निकाल्यौँ, यहाँ अटोक्याडबाट निकाल्यौँ। त्यो भएपछि अब कतिवटा पोर्सन भयो हाम्रो टो वालको पोर्सन भनेको एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, 6, 7, 8, 9, नौवटा सेक्सन 7 फिट 9 इन्चीको हुने भयो। त्यही भएर अब हामीले यहाँ लेखौँ excavation of trench for toe wall। जगभन्दा तलको वाललाई हामीले अब टो वाल भन्ने चलन छ इन्जिनियरिङ नर्म्समा, सोही अनुसार अब हामीले त्यसलाई नामाकरण गरियो। अनि कतिवटा सेक्सन भयो भन्दाखेरि एउटा, दुईवटा, तिनवटा, चार, पाँच, पाँच र चार, नौवटा, नौवटा सेक्सन भनेको 9 नम्बर। अनि यसको लम्बाइ भनेको 7 फिट 9 इन्ची भनेको 7.75। यो 0.75 भनेको 9लाई डिभाइड बाई 12 गर्दाखेरि 0.75 आउँछ। सोही अनुसार भयो। अब ब्रेथ कति हुने भयो भन्दाखेरि ब्रेथ अब यहाँ मान्छे छिरेर सोलिङ गर्नु पर्यो, पिसिसी गर्नु पर्यो, सोही कारणले अब यहाँ 2 फिट राखेको छ। मान्छे त्यहाँ गएर काम गर्नुको लागि 2 फिटको लागि चाहिँ हामीलाई स्पेस चाहियो, सो कारणले 2 फिट भयो। र हाइट अघि हामीले निकालेका थियौँ 4 फिट 2 इन्ची भनेको 4.167। यसरी हामीले एक यो ट्रेन्च वाल भयो, यो एकतिरको भयो। यो अब हामीले यसलाई एक्स र why grid भनेर पनि एक्स र why coordinate अनुसार नै अब यो एक्स डिरेक्सन र why direction भनेर नाम पनि लेख्न सक्छौँ। यहाँ अब एउटै डाइमेन्सन भएको कारणले मैले त्यसलाई छुट्टै राखिनँ। अर्को 7 फिट 9 इन्चीको भनेको यता पनि रहेछ, भनेपछि एउटा, दुईवटा, तिनवटा, चारवटा, 9 प्लस 4 13 गरिदिँदाखेरि यो सिम्पल हुने भयो। त्यसै गरी अर्को 8 फिट 3 इन्चीको कतिवटा सेक्सन भयो, एउटा भनेको 4 दुना 8वटा सेक्सन चाहिँ 8 फिट 3 इन्चीको हुने भयो। अब 8वटा 8.25को भयो। हाइट चौडाइ त्यही हुने भयो, हाइट पनि यही हुने भयो। त्यसै गरी अब एउटा सेक्सन हाम्रो बाँकी रह्यो, कुन सेक्सन भन्दाखेरि यो सेक्सन। यो सेक्सनमा कतिवटा छ, एउटा, दुईवटा, तिनवटा, तिनवटा 3.5 फिटको, तिनवटा 3.5को भयो, चौडाइ 2 फिट भयो र उचाइ यो भयो, is equal to यो गरौँ। यो गरेपछि अब हाम्रो बिल्डिङको फुटिङ र ट्रेन्चको क्वान्टिटी हामीले यसरी निकाल्यौँ। अब यो बिल्डिङको फुटिङ र ट्रेन्चको मात्र भयो।
त्यसै गरी अब हामीले घर बनाउँदाखेरि सेफ्टी ट्याङ्क बनाउँछौँ, पानी ट्याङ्की बनाउँछौँ, सोकपिट बनाउँछौँ, त्यस पछाडि हामीले अब के अरे एप्रोन वाल बनाउँछौँ। त्यो सबै हामी अब बिस्तारै थप्दै जान्छौँ। अब एकैचोटि सबै चिज गर्दाखेरि त हजुरहरूलाई सिक्ने मान्छेलाई पनि गाह्रो अप्ठ्यारो होला। त्यो कारणले हामीले एउटा फेज वाइज गर्दै जानेछौँ। आजको लागि यो भिडियो हेरिदिनु भएकोमा आज हजुरहरूलाई धेरै धेरै धन्यवाद। अब यसरी नै हामी यो अब एक्सकाभेसन, अब सोलिङ, पिसिसी हुँदै हामी बिल्डिङ एस्टिमेट गर्न चाहिने सम्पूर्ण सामग्रीहरूको यसरी नै चाहिँ भिडियो बनाउँदै जानेछु म। हजुरहरूको साथ सहयोगको अपेक्षा राख्दछु। धन्यवाद, आजको लागि धन्यवाद छ है।